Hello guys, good morning. आज चाहिँ मेरो बुहारी भर्खर हेर्नु त यति बेला सबै रेडी भइसक्नु पर्ने। यस्तै तिमीहरूको काम गर यही हो। आमामा अहिलेसम्म हेर्नु त यहाँ।
अब ढिलो छिटो भयो भने पनि बडीले गर्नुपर्ने रहेछ है। खै ससुरा बोलेको बोलेको मात्रै हो, प्याङ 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 प्याङ।
अन्त मैले गरेँ भने तिमीहरूको के काम? अन्त तिमीहरू बुहारीहरू भएको के काम?
अब मेरो नानीको अब डल्लै मैले गर्नु पर्यो हो। अब यहाँ मिलाउनु सिलाउनु डल्लै उयो हेर्नु त, अघि कराई मात्रै यहाँ डल्लै उयो के भन्छ त्यतिकै छ।
हेर्नु त।
अब मैले गर्नुपर्छ सबै हो।
नानी, तिम्रो नानी त दुध दुधवटा मै माथि झुन्डिन्छ, सबै मैले हेर्नुपर्छ। अहिले बाजे भने चाहिँ हुरुकै हुन्छ गागा है। ऊ हेर्नु त, ए यो गाइस, आमामा बिहान कन्डमा घाम जाकुन्जेलसम्म सुत्छ हौ यिनीहरू, यस्तो छ है अहिले त।
लु हेर्नुहोस् है गाइस, बडी जात चाहिँ यस्तो हो कि
बुहारी भनेको चाहिँ बिहान सासू ससुरालाई ओछ्यानमा सिरानीमा चियाहरू ल्याइदिनुपर्छ।
नबोल नि
जति जति गऱ्यो भने पनि देख्दैन ऊ ससुराले हो। ससुराले चाहिँ यस्तो हो, डल्लै गर्नुपर्छ हो, तर जति गऱ्यो भने पनि देख्दैन ऊ ससुरा बोलेको बोलेको हो, जस चाहिँ पाउँदैन है।
जस चाहिँ पाउँदैन है, बुहारीले जस पाउँदैन है।
बुहारीको जातै यस्तो हो भन्नु खोजेको जस्तो लाग्यो मलाई चाहिँ।
बडीको जातै यस्तो,
कहिले काहीँ पनि सन्चो जस पाउँदैन भनेको खोजेको होला, तर भन्नु अलिक पारा मिलाएन, त्यसले गर्दा मैले अलिकति थपिदिएको
चाल्नीमा पानी जति भऱ्यो भने पनि देख्दैन नि, त्यस्तै हो बडीको जात।
अरे
हो। होइन होला हौ। आम्मामा हेर्नु न, ऊ छैन, ऊ बुढी हेरे त्यस्तै छ एकदम। केसाङ ए अहिले भर्खर हेर्नु नि, यहाँ सानाक सिनिक भन्ने छैन, उनीहरूको रुममा हेऱ्यो भने अहिले नगई नै हुन्छ। आम्मामामा
अब ढिलो छिटो भन्यो भने बडीकै हात हेर्नुपर्ने रहेछ, बडीले नगइकन हुँदैन हो।
अन्त ससुराले गऱ्यो भने त अब भएन नि त हो। अन्त भरे ससुराले फेरि खानेकुरो पोका पन्त्रे बोकेर आउँछ, सबै कुरा लिएर आउनु पऱ्यो। अनि घरको काम त तिमीहरूको जिम्मेवारी हो नि।
अब सासूले गरौँ भने सासू बिमारी।
सासूलाई काम लगाऊ भने आइ आइ आथा त आछु भोक लाग्यो भनिहाल्छ।
सबैजनाको आफ्नो आफ्नो उयो छ।
हो, बुवा बुढीलाई भनौँ भने आइ आइ आथा त आछु भोक लाग्यो भनिहाल्छ। अब केही भन्नु हुँदैन। अब अलिकति एउटा झोला बोक्यो भने आइ आइ आछु भोक लाग्यो भन्नु थाल्छ। त्यसैले गर्दा चाहिँ ए आफैले गर्नुपर्छ है साथीहरू। गाई यस्तै हुन्छ घर परिवार फ्यामिलीको चाहिँ। ल साथीहरू, यसलाई माइन्ड सिरियस नलिनु, यो चाहिँ हाम्रो प्र्याङ्क, ओन्ली प्र्याङ्क हो, यो चाहिँ जस्ट इन्टरटेनमेन्ट मात्रै हो। Okay guys, bye bye, bye bye.
Bye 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 bye.